नमस्कार साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी कुरा गर्नेछौँ मधेस प्रदेशको बारेमा। आउनु सुरु गरौँ अब। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा गरी मधेस प्रदेशमा 8वटा जिल्लाहरू पर्दछन्। मधेस प्रदेशको प्रादेशिक राजधानी धनुषाको जनकपुरमा रहेको छ। यस प्रदेशको पूर्वतर्फ कोशी, दक्षिणतर्फ भारत, उत्तरतर्फ कोशी र बागमती प्रदेश र पश्चिमतर्फ पनि बागमती प्रदेश रहेको छ। मधेस प्रदेश नेपालको भित्री तराई उपत्यकामा अवस्थित छ। यहाँ कृषियोग्य भूमि धेरै छ। यस प्रदेशलाई कृषिको उर्वर भूमि पनि भनिन्छ। यस प्रदेशको पश्चिममा पर्सिया राष्ट्रिय निकुञ्जको केही भाग पर्दछ भने कोशी चप्पु वन्यजन्तु आरक्षण केन्द्रको केही भूभाग पूर्वमा पर्दछ। जैविक विविधताले भरिपूर्ण मधेस प्रदेशमा अरू प्रदेशभन्दा केही जलवायु भिन्नताहरू छन्। गर्मी दिनहरूमा यहाँको तापक्रम अत्याधिक बढी हुन्छ, असह्य गर्मी पनि हुन्छ र जाडो मौसममा यहाँको तापक्रम घटेर अत्याधिक चिसो हुन्छ र असह्य चिसो पनि हुन्छ। जाडो मौसममा कहिलेकाहीँ शीत लहरले यहाँको दैनिक जीवन कष्टकर बनाइदिन्छ। साथै दैनिक गुजारा गरेर चल्नेहरूका लागि नराम्रोसँग प्रभावित पनि पार्ने गर्दछ। भौगोलिक रूपमा यस प्रदेशलाई मुख्य गरी चार क्षेत्रहरूमा विभाजन गर्न सकिन्छ, जस्तै चुरे क्षेत्र, उपत्यका बेसिन दुनै, भित्री तराई वा भावर क्षेत्र र तल्लो समतल क्षेत्र तराई वा मधेस। यस प्रदेशको कुल क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना 2021 को अनुसार यहाँको जनसङ्ख्या लगभग 61,14,600 रहेको छ। मधेस प्रदेश जनसङ्ख्याको दृष्टिकोणले नेपालको दोस्रो ठुलो प्रदेश हो। पूर्वमा सप्तरी जिल्लादेखि पश्चिममा पर्सा जिल्लासम्म फैलिएको यस प्रदेशमा जम्मा 8 जिल्ला रहेको छ। हामीले माथि नै छलफल गरिसक्यौं। यस प्रदेशमा अधिकांश रूपमा मैथिली, भोजपुरी र नेपाली बोल्ने गर्छन्। धार्मिक र सांस्कृतिक धरोहरको केन्द्रको रूपमा रहेको जनकपुर यो प्रदेशको राजधानीको रूपमा रहेको छ। साथै धार्मिक र सांस्कृतिक दृष्टिकोणले समेत प्रसिद्धि कमाएको छ। प्राचीन किंवदन्ती अनुसार विश्वास गरिन्छ यो क्षेत्र विदेह वंशको राजधानी थियो, जसले प्राचीन मिथिलामाथि राज्य प्राप्त गरेको थियो। यस प्रदेशमा पर्ने नेपालको पुरानो नगरपालिकाहरूमध्ये राजविराज नगरपालिका पनि एक हो। यो सहरको नाम प्राचीन देवी राजदेवी मन्दिरको नामबाट राखिएको हो। यस प्रदेशको एकमात्र महानगरपालिका पर्सा जिल्लामा रहेको वीरगञ्ज महानगरपालिका हो। यस क्षेत्र व्यापारिक र आर्थिक रूपले धेरै महत्त्वपूर्ण छ। यो सहरलाई नेपालको प्रवेशद्वार भनेर पनि भनिन्छ। जाति तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा यादव, गुप्ता, दास, थारू, राजवंशी, मुसलमान लगायत अन्य धेरै बहुसंख्यक जातिहरूको बसोबास रहेको छ भने मैथिली, बज्जिका, अवधी, उर्दू, हिन्दी, थारू र नेपाली भाषा बोलिन्छन्। मधेस प्रदेशका प्रमुख पर्यटकीय स्थलहरू। पर्यटनको दृष्टिकोणले मधेस प्रदेश धेरै सम्भावना भएको ठाउँ हो, जसमध्ये धनुषाको जानकी मन्दिर पनि एक हो। साथै अन्य गन्तव्यहरूमा सहलेस फुलबारी, पर्सा राष्ट्रिय निकुञ्ज, सिमरौनगढ, छिन्नमस्ता मन्दिर, श्री गढीमाई मन्दिर, राजविराजको राजदेवी मन्दिर, श्री कंकाली मन्दिर, घडेरुवा पोखरी, कमलदह आदि ठाउँहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको बढ्दो आकर्षण रहेको छ। यहाँको प्रमुख धार्मिक स्थल तथा पर्यटनको महत्त्वपूर्ण ठाउँ जानकी मन्दिर यसै प्रदेशमा पर्दछ। जानकी अर्थात् माता सीताको यो मन्दिर जन्मस्थल जनकपुरमा अवस्थित छ। यस मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्याति प्राप्त यस मन्दिरलाई कलाको उच्चतम नमुना मानिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ। हिन्दू धर्ममा लोकप्रिय माता सीताको जन्मस्थलमा निर्मित यो मन्दिर भव्य र आकर्षक छ। भारत मध्य प्रदेश स्थित टिकमगढकी राजकुमारी वृषभानु कुँवरीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएको मन्दिर भएकाले यसलाई नौलखा मन्दिर पनि भनिन्छ। सन् 1894 मा शिलान्यास भई सन् 1911 मा मन्दिर निर्माण पुरा भएको थियो। जानकी मन्दिर मिथिलाञ्चलवासीका साथै नेपालको चिनारी सांस्कृतिक धरोहर पनि हो। राम जन्मको अवसरमा हरेक चैत्र महिनाको रामनवमी।
वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायत पर्वहरू मनाइन्छ। प्रत्येक महिनाका पूर्णिमामा हजारौं श्रद्धालु भक्तजन श्रद्धालु सहभागी हुन्छन्। यस मन्दिरलाई नेपाल सरकारले विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्ने प्रयास जारी राखेको छ। धार्मिक र सांस्कृतिक हिसाबले सम्पन्न मैथिली सभ्यताको धरोहरको रूपमा रहेको यस मन्दिरलाई संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। मध्य प्रदेशको अर्को सुप्रसिद्ध ठाउँको नाम हो सहलेश फुलबारी। तपाईहरूले सुन्नुभएको होला यस ठाउँको नाम। आउनुहोस् कुरा गरौँ सहलेश फुलबारीको बारेमा। सहलेश फुलबारी। सहलेश फुलबारी पनि मध्य प्रदेशमा पर्दछ। सिराहा जिल्लाको लाहान नगरपालिकामा रहेको यो ठाउँ धार्मिक एवं ऐतिहासिक स्थल हो। करिब 9 बिघामा फैलिएको यो फुलबारी दुसाद र दनुवार जातिका इष्टदेवता सहलेशको फुलबारीको रूपमा सुप्रसिद्ध रहेको छ। फुलबारीको मध्यभागमा हाराम र सुनाखरी रुख नामको रुखको हाँगामा प्रत्येक वर्ष नयाँ वर्षको पहिलो दिन बिहानै पूर्णतया एक दिनका लागि माला आकारको सेतो फुल फुल्ने गर्दछ। आश्चर्य के छ भने बेलुका पख फुल ओइलाएर जान्छ। यो फुल 7औं 8औं शताब्दीदेखि फुल्दै आएको विश्वास गरिएको छ। फुल हेर्न विदेशी समेत यहाँ आइपुग्छन्। हारामको रुख नजिकै सहलेश महाराज तथा मालिनीको मन्दिर गहबर छ। यहाँ भाकल गरेमा पूर्ण हुने जनविश्वास रहिआएको छ। युवा युवतीले उक्त फुललाई साँची राखी प्रणय सूत्रमा बाँधिने गर्दछन्। यहाँ गहबरमा सहलेश र मालिनीको भव्य मूर्ति रहेको छ। यहाँका पुजारीका अनुसार मन्दिर पछाडि इनार र बाली गंगा नदी बग्ने गरेको र इनार कहिलेकाहीँ अपरझट रूपमा मात्र देखिने गरेको विश्वास गरिन्छ। फुलको भोजमा फुल फुल्नु कुनै अनौठो विषय त होइन, तर 3-4 प्रकारको रुखमा प्रत्येक वर्ष एक दिन एकै किसिमको पूर्ण रूपमा मात्रै माला आकारको फुल फुल्ने गरेको देख्दा अनौठो लाग्नु स्वाभाविक हो। अत्याधिक सम्मान पाएका राजा सहलेश लोकनायक थिए। समुदायको हितको लागि अग्रसर हुन्थे। जनताका पीर मर्काहरू नजिकबाट बुझेर सम्बोधन गर्ने प्रयास गर्थे। त्यसै कारण सहलेश फुलबारी जनजीवनसँग गहिरो सम्बन्ध राख्दछ। सहलेश फुलबारीमा धेरै किसिमका बोट बिरुवाहरू छन्। यी सबै आयुर्वेद औषधीय गुणले भरिपूर्ण भएका रुखहरू छन्, जसबाट विभिन्न किसिमका रोगहरूको निको पार्ने आयुर्वेद औषधिको रूपमा पनि प्रयोग गरिन्छ। यिनै चिजहरूको सम्मिलित यस प्रदेशमा धेरै ऐतिहासिक स्थलहरू रहेका छन्। सहलेश कुनै काल्पनिक पात्र नभएर आफ्ना समयका लोकनायक सहलेश गाथामा वर्णन गरिए अनुसार राजा सहलेशको एकै दिनमा मानिक दहमा फुलबारीमा फुल टिप्ने, सिलहच अखर्जामा कुस्ती खेल्ने, नुहाउने, कुलदेवीको पूजा गरी कञ्चनगढमा पीरमर्का सुन्ने गर्थे। सहलेशको गाथासँग जोडिएका ऐतिहासिक ठाउँहरू मकडिया, मानिक दह, माइसोथा स्थान, पतारी पोखरी जस्तै इतिहासमा थिए र आज पनि छन्। यस प्रदेशमा प्राकृतिक पुरातात्विक सम्पदाहरूलाई बचाउन र विकास गर्न सके आन्तरिक र बाह्य पर्यटक भित्राउन धेरै टेवा पुग्ने थियो। मध्य प्रदेशका प्रमुख धार्मिक स्थलहरू। धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले समेत मध्य प्रदेशमा धेरै महत्त्वपूर्ण ठाउँहरू छन्। मध्य प्रदेश सांस्कृतिक सम्पदाको सुसज्जित ठाउँ हो। यहाँका मठ मन्दिर, पाची पौवा, मस्जिदहरू रहेका छन्। ती केही प्रसिद्ध धार्मिक स्थलहरू यस प्रकार छन्। धनुषाको जानकी मन्दिर, सप्तरीको छिन्नमस्ता मन्दिर, राजविराजको राजदेवी मन्दिर, बाराको श्री गढीमाई मन्दिर, महोत्तरीको जलेश्वर महादेव मन्दिर, धनुषाको धनुष मन्दिर, सप्तरीको श्री कंकाली मन्दिर, श्री चुरियामाई मन्दिर, शम्भुनाथ मन्दिर। मध्य प्रदेशमा बग्ने प्रमुख नदीहरू, खोलाहरू बागमती नदी, कमला नदी, कोशी नदी, लमाहा, लिखु खोला, सिरसिया नदी, बकैया। मध्य प्रदेशका प्रमुख सहरहरू पर्साको वीरगञ्ज, धनुषाको जनकपुर, सप्तरीको राजविराज, सिराहाको लाहान बजार, महोत्तरीको बर्दिवास, बाराको सिमरा। मध्य प्रदेशका प्रमुख ताल, पोखरी, कुण्डहरू धनुषाको गंगासागर, महोत्तरीको ध्रुवकुञ्ज, पर्साको माइदिया पोखरी, बाराको कामिनी दह, बाराकै झरोखर पोखरी। मध्य प्रदेशका जिल्लाका सदरमुकामका नामहरू सप्तरी, सप्तरी जिल्लाको सदरमुकाम राजविराज, सिराहा, सिराहा जिल्लाको सदरमुकाम सिराहा, धनुषा, धनुषा जिल्लाको सदरमुकाम जनकपुर, महोत्तरी, महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर, सर्लाही, सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा। रौतहट, रौतहट जिल्लाको सदरमुकाम गौर। बारा, बारा जिल्लाको सदरमुकाम कलैया। पर्सा, पर्सा जिल्लाको सदरमुकाम वीरगञ्ज। मध्य प्रदेशका केही विमानस्थलहरू। मध्य प्रदेशमा 3वटा आन्तरिक विमानस्थलहरू प्रयोगमा छन्। राजविराजमा रहेको राजविराज विमानस्थल, जनकपुरमा रहेको जनकपुर विमानस्थल, वीरगञ्ज र कलैया नजिक पिपरा सिमरा बारामा सिमरा विमानस्थल। अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन अवस्थामा रहेको छ। मुख्यमन्त्री। प्रदेश नम्बर 2 मा मध्य प्रदेशको पहिलो मुख्यमन्त्री मोहम्मद लालबाबु राउत हुन् र वर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह छन्। प्रथम मुख्यमन्त्री लालबाबु राउत, दोस्रो मुख्यमन्त्री सरोज कुमार यादव र हालका मुख्यमन्त्री सतीश कुमार सिंह हुन्।
आजलाई यति नै। अब हाम्रो भेट अर्को भागमा भेट हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।